दिनहुँ बजार ओह्रालो लाग्न थालेपछि लगानीकर्ताले मनोबल गुमाउँदा यो साता नेपाल स्टक एक्सचेन्ज नेप्से 122 अङ्कभन्दा धेरैले घटेको छ। विभिन्न त्रासका कारण लगानीकर्ताको मनोबल खस्किएपछि समग्र बजार नै ओह्रालो लागेको हो। साताको पहिलो दिन आइतबार 1656 अङ्कबाट कारोबार सुरु भएको बजार परिसूचक निरन्तर ओह्रालो लाग्दै बिहिबार 1534 अङ्कमा झरेको छ। यो अवधिमा 5.5 अर्ब रुपैयाँभन्दा बढीको सेयर किनबेच भयो। पहिलो त्रैमासिक प्रतिवेदन निकै राम्रो सार्वजनिक गरेका कम्पनीहरूको सेयर मूल्य पनि यो साता उकालो लागेन। यस्तै 70% बोनस र 33% हकप्रद घोषणा गरेका एभरेस्ट ब्याङ्कको मूल्य यो साताभरमा प्रति सेयर करिब 700 रुपैयाँले घटेको छ। साताको अन्तिम दिन बिहिबार पनि बजारमा तीव्र उतार चढाव आयो। 1540 अङ्कबाट खुलेको बजार कारोबार सुरु भएको आधा घण्टामै करिब 31 अङ्कले बढेको थियो। तर अस्वाभाविक रूपमा बढाइएको बजार लामो समय सकारात्मक रहन सकेन। कारोबारको मध्य समयमा करिब 24 अङ्कले घटेको बजार अन्त्यमा सम्हालिँदै 6 अङ्कले घटेर बन्द भएको छ। बिहिबार 136 कम्पनीको 99 करोड 28 लाख रुपैयाँ बराबरको सेयर किनबेच भयो।